नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 993औं भिडियोमा। आजको भिडियोमा मैले महाशिवरात्रिका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। महाशिवरात्रि चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जाने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि रातभरि जाग्राम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा व्याख्या गरिएको पाइन्छ। अझ नेपालमा त झन इतिहासले पनि आफ्नो दस्तावेजमा समेट्न नसकेको आराध्य देव पशुपतिनाथको देश विभिन्न पुराण अनि धार्मिक दस्तावेजमा उल्लेख गरिएको श्लेष्मान्तक वन जस्तो पवित्र चरणभूमि, कैलाशको शीतल छाया परेको भूमि अनि हिन्दूको आस्थाको भूमि आज पशुपतिनाथमा विशेष घुइँचो रहन्छ। आज पशुपतिनाथको जनसागरलाई एउटा धार्मिक कुम्भको रूपमा व्याख्या गर्न सकिन्छ। साधुहरूको व्यापक उपस्थिति रहन्छ आज पशुपतिमा। विभिन्न कुरामा सिद्धता हासिल गरेका अनि यो हामी बसिरहेको समाजभन्दा परको अध्यात्म अनि सन्यास जीवन व्यतीत गरिरहेका साधुहरू भारत अनि नेपालका विभिन्न भागहरूबाट पशुपतिनाथ दर्शन भ्रमणका लागि आउने गर्दछन्। फर्कने बेला उनीहरू पशुपति विकास कोषले दक्षिणा अनि भेटीसहित औपचारिक बिदा दिने चलन पनि छ। शिवको अर्थ। आजको दिन शिवको वरिपरि घुमेको छ। शिव ती भगवान हुन् जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सक्दैन, जसको रिसको विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्नभिन्न गरिदिन सक्छ। ती शिवको विशेष अनि प्रिय दिन हो आज। शिव अर्थात् त्यो तत्त्व जुन छ पनि र छैन पनि। आजको आधुनिक विज्ञानले सम्पूर्ण कुराहरू जुन स्रोतबाट आउँछ त्यसैमा विलीन हुन्छन् भनी अणु अनि परमाणु अवयवहरूको प्रमाण खोजिरहँदा भएर पनि नभएका यी भगवान शिवको अस्तित्वले संसार अनि सृष्टिलाई एउटा दृष्टान्त दिइ नै रहेको छ। विज्ञान धेरै अध्ययनपछि संसारका हरेक कुराहरू अनि जीवहरू ब्रह्माण्डका तत्त्वरूपी शक्तिबाट बन्ने र तिनैमा विलीन हुने निष्कर्षमा पुगेको छ। यस ब्रह्माण्डका एउटा शक्ति अनेक स्वरूपमा हावा, पानी, आगो, आकाश अनि माटो रहेको पञ्चतत्त्वका रूपमा व्याख्या गरिन्छ। यिनै तत्त्वहरूबाट हामी सबै निर्मित छौं। ब्रह्माण्डका यी सम्पूर्ण स्वरूपको एउटै स्रोत भगवान शिव हामी सामु अनेक स्वरूपमा छन्। यो हावा सुक्खा यो फागुनको महिनामा उडेका झरेका पातहरू, पलाएका पालुवादेखि छरिएको बीजले माटोमा अंकुरण गर्ने स्वरूपसम्मका त्यो निराकार शिव तत्त्वको उपस्थिति छ। धर्मअनुसार नाम फरक होला, व्याख्या फरक होला, तर शिव तत्त्वका सृजनाका रूपमा हामी रहेका छौं। के बालक, के वृद्ध अनि के वयस्क, आज नारी, पुरुष, स्वदेशी, विदेशी आदि सबैको घुइँचोले शिवालयहरू भरिएका हुन्छन्। हामीमध्ये धेरैले शिवलाई गाँजा, भाङ, धतुरो आदि सेवन गर्ने एउटा अचम्मको भगवान पात्रका रूपमा अपव्याख्या या अल्पसंख्या गरिरहेका हुन सक्छौं। तर शिवका यी सम्पूर्ण बानीभित्र सृष्टि अनि समाजको गहिराई लुकेको छ। शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाइकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामय पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अंगालो मारेर अश्रुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएका सतीदेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू उत्पन्न हुँदै गए। आज तिनै शिवको विवाह वार्षिकी अनि साधकका लागि भने आज शिव भगवान पर्वतको रूप धारण गरेर अचल, अमर अनि अजर आशुतोष भइदिएको दिन हो। तसर्थ शिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा लिने गरिन्छ। योगी अनि साधकहरूका लागि शिव भगवान नभइकन एउटा आदिगुरु हुन् जसले योग शिक्षा सप्त ऋषिहरूलाई औपचारिक अनि दस्तावेजका रूपमा हस्तान्तरण गरेका थिए।
तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गर्ने गर्दछन्। यी प्रातकालका नायक अनि आदिकालदेखि आदिगुरु शिवप्रति समर्पित आजको दिनमा सबैको कल्याण होस्। संसारमा सबै कुरा शिव तत्त्वबाटै आउँछ अनि त्यसै तत्त्वमा मिसिन्छ। धन, जन या तन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन अहम त्यागेर त्यागी भन्न सकौं। गाँजा, भाङ अनि धतुरोको सेवनले शिव बनाउँदैन। शिवत्वको आत्मसात गरौं। यो शिवरात्रिमा रिस, राग अनि अहंकारको त्याग गरौं अनि जीवनको साँचो पथतर्फ लम्कदै जाउँ। शुभकामना। लागौं भगवान शिव सम्बन्धी कथाहरूतर्फ। कथा नम्बर 1, शिव र गोरुगाडा। यो लगभग 300 वर्ष अगाडिको कुरा हो। भारतको कर्नाटकमा दक्षिण क्षेत्रतिर एकजना भक्त बस्दथे। उनको आमाको उमेर ढल्कँदै थियो। उनी काशी जान चाहन्थिन् र विश्वनाथको काखमा, शिवको काखमा प्राण त्याग्न चाहन्थिन्। उनले आफ्नो जीवनमा कहिले केही कुरा मागेकी थिएनन्, तर यो एउटा कुराको लागि उनले आफ्नो छोरासँग आग्रह गरिन्। उनले भनिन्, मलाई काशी लैजाऊ, म बुढी हुँदैछु, म त्यहाँ गएर मर्न चाहन्छु। उसले आफ्नी बुढी आमालाई लिएर जंगलको बाटो हुँदै दक्षिण कर्नाटकबाट काशीतर्फ लाग्यो। निकै लामो दूरी। बुढी भएकी आमा बिरामी परिन्। त्यसैले उसले आफ्नी आमालाई काँधमा बोकेर हिँड्न थाल्यो अनि अवश्य नै केही समयपछि उसको ऊर्जा रित्तिँदै गयो। तर ऊ एउटै तरिकाले आफूलाई हिँडाइरहेको थियो, शिवसँग अनुनय विनय गरेर। शिव, कृपया मलाई यो एउटा प्रयासमा असफल हुन नदिनुहोस्। मेरी आमाले मसँग यही एउटा कुरा माग्नु भएको छ, मलाई यो पूरा गर्न दिनुहोस्। म उहाँलाई काशीसम्म पुर्याउन चाहन्छु। हामी त्यहाँ केवल तपाईँको निम्ति आइरहेका छौँ। कृपया मलाई शक्ति दिनुहोस्। त्यसपछि जसै जसै ऊ हिँडिरहेको थियो, उसले घन्टीको आवाज सुन्यो। पछाडिबाट गोरुगाडा आउँदा सुनिने आवाज जस्तै। उसले तुवालो हुस्सुबाट गोरुगाडा आउँदै गरेको देख्यो, जुन एउटा मात्र गोरुले तानिरहेको थियो। यो विचित्रको कुरा थियो, किनकि त्यस क्षेत्रमा केवल छोटो दूरीको यात्राको लागि तपाईले एउटा गोरुले गाडा तानेको देख्नुहुनेछ। जब जंगलको बाटो भएर लामो दूरीको यात्रा गर्नुपर्ने हुन्छ, तब सधैँ दुईवटा गोरुहरू प्रयोग गरिन्छ। तर जब तपाई त्यस हदसम्म थाक्नुहुन्छ, तब यी सबै थोकप्रति वास्ता गर्नुहुन्न। गाडा नजिकै आइपुग्यो, तर कुहिरो लागेकोले अनि चालकको अनुहार छोपिएको हुनाले उसले चालक को हो भनेर चिन्न सकेन। त्यस व्यक्तिले भन्यो, मेरी आमालाई सन्चो छैन, के हामी तपाईँको यो खाली गाडामा चढ्न सक्छौं? चालकले हुन्छ भन्ने संकेत दियो। उनीहरू दुवैजना चढे अनि गाडा चल्न थाल्यो। केही समयपछि उसले यो चाल पायो कि जंगलको बाटोमा पनि गाडा निकै आरामपूर्वक चलिरहेको थियो। उसले तल हेऱ्यो अनि देख्यो, चक्काहरू घुमिरहेका थिएनन्, ती अचल थिए, तर गाडा चलिरहेकै थियो। त्यसपछि उसले गोरुलाई हेऱ्यो। गोरु बसिरहेको थियो, तैपनि गाडा चलिरहेको थियो। अनि उसले चालकतर्फ हेऱ्यो। छोप्ने कपडा मात्र देखिएको थियो, तर त्यसभित्र कोही पनि थिएन। उसले आफ्नी आमातिर हेऱ्यो। आमाले भनिन्, अरे मूर्ख, हामी त्यहाँ पुगिसक्यौं, अब अन्त कतै जान जरुरी छैन, यही त्यो ठाउँ हो, मलाई जान देऊ। अनि आमाले ठिक त्यही आफ्नो शरीर त्यागिन्। गोरु, गाडा र चालक सबै अदृश्य भए। ऊ गाउँ फर्कियो। मानिसहरूले सोच्न थाले, यो यति छिटो फर्किएको छ, यसले आफ्नै आमालाई बाटोमै कतै मिल्काएर आएको हुनुपर्छ, यसले पक्कै पनि उनलाई काशी लगेन। उनीहरूले उसलाई सोधे, आफ्नी आमालाई कता छोडेर आइस? उसले भन्यो, होइन, हामी कतै जानै परेन, शिव स्वयं हाम्रो निम्ति आउनुभयो। उनीहरूले भने, वाहियात कुरा। उसले भन्यो, तपाईँले जेसुकै सोचे पनि त्यसले केही फरक पार्दैन, उहाँ हाम्रा लागि आउनुभयो र त्यही सबै थोक हो। मेरो जीवन जगमग भएको छ, त्यो कुरालाई मैले आफूभित्र अनुभव गरेको छु। यदि तपाईहरूले त्यसलाई अनुभव गर्नुभएको छैन भने त्यो तपाईहरूको समस्या हो। त्यसपछि उनीहरूले सोधे, ठिक छ, त्यसो भए हामीलाई केही देखाऊ, हामीलाई कुनै न कुनै तरिकाले यो प्रमाणित गर कि तिमीले साँच्चीकै शिवलाई देखेका थियौ वा उहाँ तिम्रो निम्ति आउनुभएको थियो। उसले भन्यो, मलाई थाहा छैन, किनकि मैले उहाँलाई देखेन, मैले कपडा मात्र देखेँ, त्यसभित्र कुनै अनुहार थिएन, त्यहाँ केही पनि थिएन, त्यो खाली थियो। त्यसपछि अचानक सबैले यो चाल पाए कि त्यो व्यक्ति त्यहाँ थिएन। उनीहरूले उसको कपडा मात्र देखे। पछि त्यही व्यक्ति दक्षिण भारतको महान सन्त बने। उनी जहाँ जहाँ गए त्यहाँका मानिसहरूले उनलाई खाली अनुहारको रूपमा चिने। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को शिवको कथातर्फ। कथा नम्बर 2, मल्ला शिवभक्त साथै एक चोर पनि। म तपाईलाई एउटा योगीको बारेमा बताउँछु जो म जन्मेको ठाउँ नजिकै बस्दथे। मैले यी व्यक्तिको बारेमा सुनेको थिएँ, साथै त्यहाँ जे जति घटेको थियो त्यसको बारेमा पनि सुनेको थिएँ।
तर युवा भएको हुँदा मैले त्यसमा खासै ध्यान दिएन। भलै त्यो मलाई रोचक लागे पनि त्यसबेला मैले यसलाई खासै महत्व दिएन। मैसुरबाट 16 किलोमिटर पर अहिलेको प्रसिद्ध नन्जनगढको पारीपट्टि एकजना शिवभक्त बस्ने गर्दथे। उनको नाम मल्ला थियो। मल्ला कुनै पनि परम्परा अन्तर्गत जोडिएका थिएनन् अनि उनलाई पूजा वा ध्यानको कुनै पनि औपचारिक विधि थाहा थिएन। तर बाल्यकालदेखि नै यदि उनले आँखा बन्द गरे भने उनी केवल शिवको आकृति देख्ने गर्दथे। सम्भवतः उनको निम्ति भक्त शब्द त्यति उपयुक्त हुँदैन। उनी जस्तै अरू लाखौं छन्। उनीहरू शिवका बन्दीहरू हुन्। उनीहरूसँग कुनै विकल्प हुँदैन। सायद म पनि उनको फन्दामा परेको हुँ। हामीले उनको खोज गरेका थिएनौं। हामी यति अभिमानी थियौं कि केही खोज गर्नै सक्दैनथ्यौं। यद्यपि हामी उनीबाट बन्दी बनाइएका हौं। शिव शिकारी थिए। उनले जनावरलाई मात्र नभई मानिसलाई समेत जालमा पार्दथे। मल्ला तीमध्ये एक हुन्। मल्लालाई शिव मात्र थाहा थियो, अरू केही होइन। उनले कुनै विशेष कला कौशल सिकेनन्। उनी बर्बर हुँदै गए। कसैलाई बाटैमा रोक्नु र उनीहरूबाट आफूलाई आवश्यक पर्ने सबै सामानहरू जफत गर्न उनलाई गलत लाग्दैन थियो। त्यसैले उनले त्यो गतिविधि जारी राखे अनि एउटा लुटेराको रूपमा कुख्यात भए। जुन जंगलको बाटो मानिसहरू आवत जावत गर्दथे, उनी त्यस ठाउँको नियमित लुटेरा बनेका थिए। जुन ठाउँमा बसेर उनी शुल्क उठाउने गर्दथे, त्यो स्थानलाई कल्लनमुलै अर्थात् चोरको अड्डा भनेर चिनिन्थ्यो। सुरु सुरुमा मानिसहरूले उनलाई तथानाम भनेर सराप्ने गर्थे। तर जब वर्षको अन्तिम समय आउँथ्यो, आफूले लुटेको सम्पूर्ण धन महाशिवरात्रिको उत्सव मनाउन खर्च गरिन्थ्यो। उनले सबैका लागि भोज भतेर आयोजना गर्दथे। तसर्थ केही वर्षपछि मानिसहरूले उनलाई महान भक्तको रूपमा चिन्न थाले अनि स्वेच्छाले योगदान दिने गर्थे। जो जसले स्वेच्छाले योगदान दिँदैनथिए उनीहरूलाई थर्काएर लिनमा उसलाई केही गलत लाग्दैन थियो। केही वर्षपछि दुई योगीहरू जो भाइहरू थिए त्यहाँ आए अनि यस व्यक्तिलाई देखे जो लुटेरा थिए, साथै महान भक्त पनि थिए। उनीहरूले भने, तिम्रो भक्ति अद्भुत छ, तर तिम्रा तरिकाहरूले मानिसलाई आघात पुर्याएको छ। उनले जवाफ दिए, म यो सबै केवल शिवको लागि गरिरहेको छु, यसमा के समस्या छ र? उनीहरूले मल्ललाई राम्रोसँग सम्झाए, उनलाई छुट्टै बसाले अनि निश्चित विधिहरूमा दीक्षित गरे अनि त्यो ठाउँलाई कल्लनमुलैबाट मल्लनमुलैमा नामाकरण गरिदिए। आज पनि त्यो ठाउँलाई मल्लनमुलै भन्ने गरिन्छ। त्यहाँ उनले सुरु गरेका महाशिवरात्रि उत्सव त्यो स्थानमा ठूलो पर्व बन्न पुग्यो। लुटमारका सबै गतिविधिहरू त्यागेर योगीसँग बसेको 1.5 वर्षभित्रै मल्लालाई महासमाधि प्राप्त भयो। यसरी उनलाई मुक्त गराएपछि सोही दिन ती योगीहरूले पनि त्यहीँ बसेर आफ्नो शरीर छोडे। उनीहरूको सम्झनामा आज त्यहाँ काविनी नदीको किनारमा एउटा सुन्दर मन्दिर निर्माण गरिएको छ, जसलाई अझै पनि मल्लनमुलै भनिन्छ। लागौं शिवको तेस्रो कथातर्फ। कथा नम्बर 3, कुबेर, जो शिवको महान भक्त बने। कुबेर यक्षहरूका राजा थिए। यक्षहरू मध्यवर्ती जीवन हुन्। उनीहरू न त त्यहाँको जीवन हुन्, न त जीवनपछि हुने अर्को स्वरूप हुन्। उनीहरू बीचको अवस्थामा हुन्छन्। कथा यसरी अघि बढ्छ। रावणले कुबेरलाई लङ्काबाट निकाले, जसकारण कुबेरलाई अन्तै जान पर्यो। आफूले गुमाएको राज्य र त्यहाँका प्रजाहरूप्रतिको निराशामा उनले शिवलाई पुकार्न थाले अनि शिवको भक्त बने। शिवले करुणाको भावले उनलाई अर्को एउटा राज्य दिए, साथै संसारभरिको सम्पत्ति दिए। कुबेर संसारकै धनी बने। धन भन्ने बित्तिकै कुबेर भनिन्छ, यहाँ यसै गरी बुझिएको छ। कुबेर महान भक्त बने र जब एउटा भक्तमा आफू महान भक्त हुँ भन्ने भाव हुन्छ, उसले सबै थोक गुमाएको हुन्छ। कुबेरले पनि आफूलाई महान भक्त ठान्न थाले, किनकि उनी शिवलाई विशाल मात्रामा केही अर्पण गरिरहेका थिए। अवश्य पनि शिवले केही पनि ग्रहण गरेनन् विभूति बाहेक, तर कुबेर चाहिँ आफूलाई महान भक्त ठानिरहेका थिए, किनकि उनी त्यति धेरै चीजहरू अर्पण गरिरहेका थिए। एक दिन कुबेर शिव समक्ष आए अनि भने, म तपाईको लागि के गर्न सक्छु? म तपाईको निम्ति केही गर्न चाहन्छु। शिवले भने, तिमीले मेरो लागि केही पनि गर्न सक्दैनौ। तिमी मेरा निम्ति के नै गर्न सक्छौ र? किनकि मलाई केही पनि आवश्यक छैन। म यत्तिकै ठिक छु, बरु मेरा छोरालाई लैजाऊ। उनले गणपतितर्फ इसारा गरेर भने, यो बालक जति बेला पनि भोकाइरहन्छ, उसलाई राम्रोसँग खुवाउनु, यसमा कुनै समस्या छैन भनेर उनले गणपतिलाई बिहानको भोजनको लागि लिएर गए। उनीहरूले खाना पस्किए। गणपतिले खाए, फेरि खाए अनि केवल खाइरहे। उनीहरूले पस्किरहे, उनले खाइरहे।
कुबेरले सयौं भान्सेहरूलाई डाके अनि विशाल मात्रामा खाना पकाउन सुरु गरियो। उनीहरूले सबै खाना पस्किए, तैपनि गणपतिले खाइ नै रहे। कुबेर भयभीत भए अनि भने, बन्द गर यो। यदि तिमीले यसरी खाइरह्यौ भने तिम्रो पेट फुट्नेछ। गणपतिले भने, तिमी चिन्ता नगर, मसँग पेटीको रूपमा यो सर्प छ। तिमीले मेरो पेटको चिन्ता लिनु पर्दैन। म भोको छु, भोजन पस्क्यौ। तिमीले नै मेरो भोकको ख्याल राख्छु भनेका थियौ, होइन र? कुबेरले आफ्नो भए जति सम्पत्ति खर्च गरे। यस्तो भनिन्छ कि उनले अर्को संसारबाट खाना ल्याउनका लागि मानिसहरूलाई त्यहाँ पठाए, तर गणपतिले खाइरहे अनि भने, म अझै अघाएको छैन, खै मेरो खाना कहाँ छ? त्यसबेला कुबेरले आफ्नो बुद्धिको समिता बुझे र शिवको अगाडि झुकेर नमन गरे। मलाई यो बोध भयो कि मेरो सम्पत्ति धुलोको कण बराबर पनि छैन। मैले आफूलाई महान भक्त ठान्ने गल्ती गरे। तपाईले मलाई जे जति दिइसक्नु भएको छ मैले यसैबाट अलिकति मात्र दिएको हुँ। त्यस क्षणपछि उनको जीवन पूर्णतया फरक दिशामा अघि बढ्न थाल्यो। दर्शक तथा श्रोतावृन्द, लागौं शिवको कथा, कथा नम्बर 4 र आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक अर्धनारीको रूपमा शिव र भृगु महर्षि। जब हामी योग भन्छौं, हामी कुनै निश्चित व्यायाम वा तरिकाको बारेमा कुरा गरिरहेका छैनौं। हामी सृष्टिको विज्ञानको बारेमा कुरा गरिरहेका छौं। सृष्टिको यस अंशलाई कसरी यसको परम सम्भावनासम्म लैजाने भनेर कुरा गरिरहेका छौं। हामी विज्ञान र प्रविधिको कुरा गरिरहेका हुन्छौं, जसद्वारा हामी आफ्नो जीवनको हरेक पक्षलाई परम सम्भावना बनाउन सक्छौं। जब शिवले योग विज्ञान सञ्चारित गर्न थाले अनि यस अस्तित्वको प्रकृतिलाई सप्त ऋषिहरूमाझ विस्तारमा व्याख्या गर्न थाले, एउटा सुन्दर घटना घट्यो। सप्त ऋषिहरूमध्ये एकजना जो पछि भृगु महर्षिको नामले चिनिन थाले, उनी शिवका उत्कट भक्त थिए। कान्ति सरोवर कृपाको तालको तटमा भइरहेको पहिलो योग कार्यक्रमको साक्षी पार्वती पनि थिइन्। भृगु सदाझै बिहान आए अनि उनले शिवको परिक्रमा गर्न चाहे। शिव र पार्वती नजिकै बसिरहेका थिए, तर भृगु बीचबाट गए र शिवलाई मात्र परिक्रमा गरे। उनी शिवको मात्र प्रदक्षिणा गर्न चाहन्थे, पार्वतीको होइन। शिव यो दृश्यले अचम्भित भए, तर पार्वती अचम्भित भएनन्। उनलाई यो राम्रो लागेन। उनले शिवतर्फ हेरिन्। शिवले भने, अलि नजिक आऊ, ऊ तिम्रो वरिपरि पनि जानेछ। पार्वती नजिकै गइन्। शिवको वरपर मात्र परिक्रमा गर्न पर्याप्त ठाउँ नदेखेपछि भृगुले आफूलाई एउटा मुसामा रूपान्तरण गरे अनि केवल शिवको वरपर घुमे, पार्वतीलाई परिक्रमा भन्दा बाहिरै छाडे। पार्वती यो कुराले निकै क्रुद्ध भइन्। त्यसपछि उनलाई खुसी पार्नका लागि शिवले उनलाई ताने र आफ्नो काखमा राखे। भृगुले आफूलाई एउटा सानो चरामा परिणत गरे अनि पार्वतीलाई छाडेर शिवको मात्र परिक्रमा गरे। त्यति बेलासम्म पार्वती रिसले आगो भइसकेकी थिइन्। त्यसैले शिवले उनलाई आफूभित्र ताने र आफ्नै अंश बनाए। अर्थात् उनको एउटा हिस्सा पार्वतीमा बदलियो र अर्को हिस्सा शिव नै रह्यो। उनी अर्धनारी भए। भृगुले यो देखेर आफूलाई मौरीमा परिणत गरे अनि शिवको दायाँ खुट्टाको वरिपरि मात्र घुमे। भृगुको बचपना भक्ति दङ्ग पार्ने खालको थियो। यद्यपि शिवले भृगुलाई उसको भक्तिमा हराएर अस्तित्वको परम प्रकृतिबाट वञ्चित हुन दिन चाहेनन्। त्यसैले उनी योगको एउटा आसन सिद्धासनमा बसे, जसले गर्दा भृगुले उनको खुट्टा वा शरीर कुनै मात्रै भागलाई परिक्रमा गर्ने ठाउँ पाएनन्। यदि उनले परिक्रमा गर्नुपर्ने हो भने उनले यी दुवै स्त्रैण र पौरुष आयामलाई पराक्रम गर्नुपर्ने हुन्थ्यो। यस कथाले के सन्देश दिन खोजिरहेको छ भने जब हामी योग भन्छौं, हामी त्यो आयामको बारेमा कुरा गरिरहेका छौं जुन सर्वसमावेशी छ, अर्थात् सबैलाई समावेश गर्ने किसिमको छ। यो स्वास्थ्य राम्रो बनाउनका लागि गरिने व्यायाम वा त्यस्तै कुनै प्रक्रिया होइन। यो मनुष्यको परम खुसियाली वा कल्याणको निम्ति हो, जसमा तपाई जीवनको कुनै पनि पक्षलाई नकार्न वा वर्जित गर्न सक्नुहुन्न। यो सम्पूर्ण आयामहरूभन्दा परेको आयामको पहुँचमा पुग्ने, परको आयामको पहुँचमा पुग्ने बारे सम्बन्धित छ। यो यस्तो पद्धति हो जसमार्फत तपाई आफ्नो प्रणाली, शरीर, मन, भावना र ऊर्जाहरूलाई भर्याङको रूपमा प्रयोग गर्नुहुन्छ ताकि दिव्यतासम्म पुग्न सकियोस्। यो एउटा विधि हो जसमार्फत आफ्नो परम प्रकृतिसम्म पुग्नको लागि तपाई आफूलाई सोपान बनाउन सक्नुहुन्छ। दर्शक तथा श्रोतावृन्द, आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो नङ्ग्री नानीलाई काखमा च्यापी करङ छाम्दा मिठो स्वरमा हाँसी के हो, र यसको सही उत्तर हो गिटार।
अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हाड छाला छैन बस्छ टुप्पोमाथि, माया गरे बढ्छ काट्नै पर्छ साथी के हो? प्रश्न एकपटक फेरि, हाड छाला छैन बस्छ टुप्पोमाथि, माया गरे बढ्छ काट्नै पर्छ साथी के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। किशोर केसीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आज धेरै दिनपछि कमेन्ट गर्दैछु, तर कथाहरू हेर्न र लाइक भने सधैँ गर्छु, धन्यवाद। त्यसैगरी मनोज भट्टज्यू लेख्नुहुन्छ, जमिन सर आज पनि साह्रै मजा आयो, कथा हेर्दा हेर्दै निद लाग्छ भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रा कथाहरू, आजको उत्तर गिटार हो हस् भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी युवराज बोहराज्यू लेख्नुहुन्छ, नमस्कार, म अछामबाट हेर्दैछु, हजुरको वाचन शैली राम्रो छ भन्नुहुन्छ, धन्यवाद। सङ्गीता राईज्यू लेख्नुहुन्छ, मलाई सबै कथाहरू साह्रै मन पर्यो हजुर भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, सबै कथाहरू एकदमै राम्रा अनि उत्कृष्ट छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर, अनि आजको उत्तर गिटार वा सारङ्गी होला सर भन्नुहुन्छ, सही उत्तर। युजर SZ4 ज्यू लेख्नुहुन्छ, हाई बिग फ्यान, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। खेम पब्जी लाइट गेमज्यू लेख्नुहुन्छ, वाउ। त्यसैगरी ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice and beautiful all stories as always, thank you so much Jamin sir भन्नुहुन्छ, धन्यवाद। कुलुङ किराँतीज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ गिटार होला दादा भन्नुहुन्छ, सही उत्तर। युजर MS8 ज्यू लेख्नुहुन्छ, गिटार होला, सही उत्तर। युजर SZ ज्यू लेख्नुहुन्छ, हाई। त्यसैगरी उहाँले नै हाई बिग फ्यान भनेर कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर साथ दिनुहोला। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। मन परेमा लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै म कथावाचक जमिन राई पनि तपाईहरू माझबाट आजको लागि बिदा माग्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि महाशिवरात्रिको हार्दिक शुभकामनाका साथ बिदा माग्न चाहन्छु। नमस्कार।